हेलो, स्वागत छ सबैलाई। अब हामी चाहिँ यहाँ तनहुँबाट हामी मार्दी ट्रेक जाँदैछौँ, मार्दी हिमाल होइन।
एकदम।
अनि त्यसपछि हामीसँग अरू जाँदै हुनुहुन्छ म, विवेक, अनि अर्को विवेक, अनि पवित्र दिदी, पवित्र दिदीको छोरी र अर्को एकजना मान्छे गरेर हामी छजना छौँ होइन, छजना छौँ। सो अब चाहिँ हामी यहाँ तनहुँ भानु 7बाट निक्ल्यौँ। विवेक चाहिँ उहाँ हामीलाई दमौली कुरिरहेको छ अरे। लगायत हामी लाग्छौँ। हाम्रो मम्मीहरूसँग एकचोटि प्रतिक्रिया लिउँ। मलाई यहाँ यो टिका सिका लाएर बिदाई गर्दै हुनुहुन्छ, के कस्तो लागिरहेछ?
ल ल, राम्रो, ल राम्रो छ, टुर पुगेर आउनु।
टुर?
आउन छैन बाङ्गो।
ल अर्को नि यहाँनिर
ल
आमाले यहाँ टिका लगाएर बिदाई गर्दै हुनुहुन्छ।
ल, राम्रो तिमीहरूको भगवान् सफल गरेर राम्रो आउनु, सफल होस्।
सफल।
ल तपाईँ भनिदिनु यहाँ के छ?
ल अब जान लाहा खुसी लाहा, राम्रो राम्रो होस्, तिमीले रच्या कुरो सफल होस्।
यहाँ यो बुवा पनि हुनुहुन्छ यहाँनिर।
सुन्तला दिनु न त।
अब पुरै घुमघाम गरेर खुसी राख्छ, एकदम रमाइलोसँग आओ, रमाइलो गरेर खुसी भएर आओ।
भिडियो बनाएर आउनु पऱ्यो। ल भनिदिनु गाई के छ?
ल तिमीहरूको के अरे घुम्न जाने त भ्रमण शुभ यात्रा राम्रो होस्।
ल भन्नु बुवा, ल केही छ त भन्नु पर्ने तपाईँलाई?
भनिदिनु न एउटा केही केही।
तिमीहरूको भ्रमण सफल होस्, त्यति हो मेरो।
ल ल बाई बाई। ल we are ready to go होइन। यत्रो ब्याग भइसक्यो, ट्याक लगाएर हामीलाई विवेकले डुम्रेमा दमौलीमा होइन पर्खिरहेछ। So guys bye. So guys देख्न सकिन्छ होइन, यहाँनिर यो ट्रक, यहाँ ट्रक देख्न सकिन्छ। यस्तो पारामा ऊ वहाँबाट चिप्लिएर होइन, यस्तो पारामा कि उताडी आयो यो, ऊ त्यहाँ चाहिँ स्लिप भएको जस्तो छ है।
यताडी आयो तल।
यताडि आएर चिप्लिएर त्यता गयो क्या खासमा, अनि पुरै भत्काएर त्यस्तो भएको छ। अनि ऊ त्यहाँ तल अझ त्यहाँ गएर चाहिँ रोकिया रहेछ, त्यहाँ गएर ठोकेछ, अहिले फर्काएर राखेको रहेछ। ल ठिक छ गाइज, यो त्यही भएर यो बाटोमा एकदम धेरै राम्रो पनि छ र एक्सिडेन्ट पनि धेरै गइरहेछ, त्यही भएर चाहिँ हजुरहरू पनि बिस्तारै चलाउनु होला। ल गाइज, ल त्यही हो। सो गाइज हामी चाहिँ त्यहाँनिर विवेक भेट नभएर त्यहाँनिर पिच गर्दै थियो नि त, अनि त्यही भएर चाहिँ हामी विवेकलाई खोज्दै सँगै र सँगै भिमात जाने। विवेक हाम्रो विवेक आउँदैछ, आँखै नदेखि मैले चलाएँ। ओ विवेकजी, my God, कस्तो लाग्दैछ मार्दी ट्रेकको लागि?
एकदम म so much excited, एकदम टु मच।
Fully excited. ल जाऊँ अब अहिले चाइना पुलमा गएर कुरो गरौँ। ल यता चाइना पुल जाँदैछौँ, खत्रै जाम छ यतापट्टि चाहिँ होइन। अनि ओ my God, त्यही हो विवेक चाहिँ अगाडि छ हाम्रो, कुन्टे ब्याग लिएर आएछ, ट्रेकिङ ब्याग हो मेरो भन्छ। खै विवेक उता भयो अरे यार। यता बिचमा रोक ल, कि मिल्दैन होला यता रोक्न, यता मिल्ला। ए यो चाहिँ हाम्रो चाइना पुल हो, यो चाहिँ हाम्रो चाइना पुल हो र उतापट्टि चाहिँ हाम्रो एउटा नयाँ चाइना पुल बन्दैछ, ऊ लगभग भ्याइन भ्याइन लागिसक्यो। अनि त्यही हो साथीहरू, अब हामी एकछिन रोकिन्छौँ, रोकिन मिल्दैन होला एकछिन यहाँ। अगाडि गएर रोक्यौँ है। आमामा हल्लिएको हेर न, my God, हिँड हिँड, आधी मुटु त यहीँ जान लाग्यो यार। ओए पुरै त्यत्तिकै हल्लिरहेको छ त, आमामा खत्रै हल्लिँदो रहेछ। ल यो चाहिँ नयाँ नयाँ चाइना पुल टाइपको बनाउँदैछ। अनि विवेक चाहिँ एक्साइटेड छ, अलि अगाडि गएर बोल्नेछौँ हामी। यहाँनिर चाहिँ अब जाम हुन्छ जस्तो छ, त्यही भएर let's go. ल बन्दजी तथा कुके कस्तो नाइस देखेछ है। वान वे हो, त्यही भएर यताको मात्र खुलेछ जस्तो छ अहिले, उताको खुला छैन जस्तो छ। अनि त्यही भएर हामी चाहिँ अलि अगाडि गएर रोकिने कुरो छ हाम्रो। ओहो, धेरै टाढा पुग्थ्यौँ कि फुटबल खेल्दै होइन, धेरै टाढासम्म पुग्थ्यौँ। अब यहाँनिर स्कर्पियोले अलिकति ल्याङ हानिदिइसक्यो, हामी झ्याप्प रोकिसक्यौँ। डन हामी रोकिसक्यौँ।
हेलो गाइस, हाम्रो भ्लगर एक्स विकासको युट्युब च्यानलमा सबैजना welcome छ। आज चाहिँ हाम्रो अब फर्स्ट डे भनौँ कि के भनौँ, अब हामी
हामी चाहिँ पवित्र दिदी घर जाँदैछौँ। मैले भनेको थिएँ नि हजुरहरूलाई, हामी विवेकलाई भेट्छौँ भनेर। विवेकलाई भेटाउन अलिकति गाह्रो भयो, गाह्रो त जस भेटाउन त भेटाइयो फाइनल्ली। कतिको एक्साइटेड छौ तिमी? अब हाम्रो फर्स्टको कहाँनिर थियो अरे हाम्रो, हामी जाने भनेको फर्स्टमा चाहिँ हाम्रो कोरी थियो होइन।
एकदम एक्साइटेड एकदम छु मार्दी ट्रेलको लागि। कोरी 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 भिलेज
अनि कोरी चाहिँ हल्का एक्सट्रिमै हुन्छ भनेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ यता मार्दी हिमाल चाहिँ गरेको छ होइन।
मार्दी
के गरेछ प्लानिङ गरेको।
प्लानिङ प्लानिङ गरेको छ होइन।
ल गाइस, त्यही अब हामी पवित्र दिदीसँग भेट्छौँ, पवित्र दिदीको घर जान्छौँ, जुत्ता सुत्ता किन्छौँ होइन, धेरै काम बाँकी छ हाम्रो।
त्यहाँ चाहिँ हामी बिमार बस्छौँ, धेरै बाँकी छ।
ल गाइस, ल त्यही हो, ल हामी भेटिसक्यौँ।
र आजलाई यति नै।
अब let's go, अब फुल मस्तीका साथ फुल रमाइलो हुन्छ। ल guys, let's go, bye. So guys, हामी चाहिँ भीमात आइपुग्यौँ होइन। यो चाहिँ भीमातको पुल तलपट्टि चाहिँ सेती बगिरहेको छ सलल होइन। र हामी चाहिँ फाइनली भीमात प्रवेश गऱ्यौँ। So we are being welcome by our Pavitra दिदी होइन। अब हामी भीमात बजारबाट ट्याक्क राइटपट्टि लाग्छौँ र पवित्र दिदीको घरसम्म पुग्छौँ। अनि एकछिन रेस्ट गरेर हामी गोल्ड स्टार जुत्ता, ट्रेकिङ जुत्ता किन्न जान्छौँ। लगाएर है त, त्यही हो। सो गाइज, फाइनली आइसक्यो।
एकदम
दिदीले चाहिँ भीमात बजारमा हाम्रो गोल्ड स्टार जुत्ता होइन, ट्रेकिङको
ट्रेकिङ गोल्ड स्टार जुत्ता चाहिँ हामी लिन गइरहेको छौँ। अब
उसलाई भेट्न चाहिँ भीमात बजारै भेट्न आउँछ, घर गएर झुलेर आएर फेरि आइज भनेर लगाइदिनु।
त्यस्तो दुःख दिनु आयो मलाई यार।
ल ठिक छ, हामी फाइनली आइपुगिसक्यौँ।
हजुर दिदी, ए ल हिँड्न लाग्यो है हामी यहाँ ब्याग राखेर।
अनि दिदीको घर कुन कुन हो भनेर खोज्दा खोज्दा होइन, जस ट्याक्क पत्ता लाग्यो। अनि झोला सोला राख्यो। अब हामी गोल्ड स्टार जुत्ता लिएर अनि फेरि फर्किन्छौँ। अनि दिदीसँग कुरो गरौँ ल गाइज। यहाँ हाम्रो पवित्र दिदी ट्याक्क हाम्रै लागि खाना होइन होला होइन। अनि त्यही भएर केही नदिई आएको अरे क्या अझ। ल ठिक छ ल।
6 लाउँ कि 5 लाउँ?
सो हामीले चाहिँ यहाँनिर यो गोल्ड स्टार लिइसक्यौँ होइन। कति भन्दाखेरि 2200 होइन, 2200। अब ठिकै छ, दाइलाई पनि दियो अलिअलि।
दाइले मिलाइदिनु भएको छ हाम्रो सन्दुको दाइ।
ठिक छ, यसैले अब ट्रेकिङ धान्छ, कति धान्दो रहेछ धान भन्छौँ। हाम्रो विवेकजीको चाहिँ यहाँ कपाल कटिङ हुँदैछ होइन विवेकजी, कपाल कटिङ हुँदैछ ट्याक्क लाएर। सो हाम्रो विवेक यहाँ एकदम सेक्सी देखिसक्यो होइन।
सेक्सी होइन, भेरी सेक्सी।
दाइले ह्यान्डसम बनाइदिँदै हुनुहुन्छ अझै। अनि
मार्दी हिमाल काटेर यस्तो
हाम्रो विवेक यता हेर त, चक्लेटी बोय देखेको छ फेरि ट्याक्कै।
चक्लेटी हो कि
के अगाडिको अलिकति छोटाउने भन है विवेक,
पछाडि कस्तो लाग्यो हेर्नु है पछाडि।
सहन त सुवा छ, सहन त होइन है, सुवा छैन त, बबाल चक्लेटी बोय देखेको छ है। दुई तिनजना ढाल्दैन, ढाल्छ है। अनि ए तेरि अब सकिहाल्यो नि।
हिमाल लाग्छ।
अनि ए विवेक यार एमआरपी जस्तो देखियो यार, सेम टु सेम, साँच्चैकै कडा देखियो साँच्चै, मान्छे चेन्ज भएर गोरो खालको भएको छ क्या।
एमआरपी लाइट न्यु लुक भयो त।
ल ल ल ठिक छ, अरू केही भन्नु छ तिमीलाई?
एकदम first time first hair cut यो चाहिँ होइन, लाइफमा ठुलो अनुभव होला जस्तो छ। अब बाँकी प्रतिक्रिया चाहिँ अब दिदीले के भन्नुहुन्छ त्यही अनुसार।
अब घर गएर के भन्ने दिदीले? ल ठिक छ ठिक छ, ल ल ट्रेकिङको लागि केटा रेडी भइसक्यो।
ल अहिले गाइस
अब हामी ट्याग लगाएर अब ब्याग प्याक गर्छौँ अनि भोलि भेटौँला। ल
नम्बर आउने कमै होला।
ल अब चाहिँ हामी यहाँ पवित्र दिदीको रुममा आइसक्यौँ। यहाँनिर प्याकिङ चल्दैछ टक्क लगाएर, चाउचाउ साउचाउ स्निकरहरू चुइङगम होइन।
काम त होइन
सो हेलो गाइज, आज चाहिँ अनअफिसियल्ली डे 2, तर अफिसियल्ली चाहिँ डे 1। हिजो हामी पवित्र दिदीको घरमा आएर बसिसक्यौँ। अनि पवित्र दिदीले मिठो मिठो खुवाउनु होइन। अनि अहिले चाहिँ बिहानमा हामी 4 बजी हिँड्ने भन्ने कुरो थियो होइन विवेक, कहाँ गयो? 4 बजी हिँड्ने भन्ने कुरो थियो, तर उठिएछ 4 बजे, अनि हिँड्न लागेछ 5 बजे, पोखरा पुग्दा 6 बज्छ।
त्यही भएर हामी चाहिँ छोटो भ्लग बनाउँदैछौँ। इन्ट्रोड्युस गर्न जाँदैछ हामीसँग हुनुहुन्छ हाम्रो विवेक, आऊ त यहाँ होइन, विवेक हुनुहुन्छ। अनि यो चाहिँ म्याक्सिमम् क्यामेराम्यान नै हो यो चाहिँ विवेक, अर्को विवेक, विवेक खनाल, विवेक अधिकारी। अनि यतापट्टि हुनुहुन्छ हाम्रो मेन स्पोन्सर टाइपको, जस सबसे म्याच्योर्डवाला हाम्रो दिदी होइन। अनि ल यता हुनुहुन्छ हाम्रो भान्जी, अनि यतापट्टि हुनुहुन्छ भनिदिनु त भान्जीको साथी, दिदीको नन्ना। ल त्यही हो गाइज। ल अब हामी जाँदैछौँ मार्दी। अहिले चाहिँ हामी 450को एलिभेसनमा छौँ भने हामी चाहिँ 4500को एलिभेसनमा पुग्दैछौँ। सो गाइज हामी चाहिँ के अरे मार्दी ट्रेकको लागि निक्लेको। अब हामी लुम्लेसम्मको यात्रा छ बाइकमा चाहिँ। अनि हाम्रो साथीहरू अगाडिदेखि हुनुहुन्छ, दुईवटा, एउटा बाइक एउटा स्कुटीमा, र म यहाँनिर छु गरेर हामी छजना निस्केका छौँ। र अहिले चाहिँ बिहानको कति भयो, 5:43 5:45 जति भयो होइन, 5:45 जति भयो। हामी 5 बजी निस्केका थियौँ। अब चाहिँ हामी पोखरा आइपुग्न लाग्यौँ साथीहरू। ल त्यही हो ल साथीहरू है, अब उज्यालो हुन लाग्छ, अब दामी दामी भ्यू हेर्दै जानुपर्छ। लुम्ले आइसक्यौँ। अब हामी यतातिर पार्किङमा राखेर ट्याक्क लाएर एकछिन रेस्ट गरेर चनासना घरबाट लिएर छौँ हामीले, चनासना खाएर हामी चाहिँ ट्रेकिङ स्टार्ट गर्छौँ। साथीहरू स्वागत छ। हामी चाहिँ भन त, हामी चाहिँ आइपुगिसक्यौँ।
बाटो बिर्सियो, बाटो बिर्स्यो नि भन्छ।
कहाँ आइपुग्यौँ भन्दाखेरि यो नयाँ पुलमा आइपुग्यौँ, तर हामी चाहिँ काँडे अथवा फेदीमा रोकिनु पर्ने रहेछ। हामी धेरै नै तल आयौँ कि लुम्ले लुम्ले भन्दा भन्दा यहाँनिर के छ अवस्था, कस्तो छ अब भनिदिनु।
अवस्था एकदमै चिसो छ यहीँ पनि, झन् माथि गएपछि कस्तो हुने हो थाहा छैन होइन।
थाहा छैन।
अनि सबैजना उस्तै भइयो, बाटो बिर्सेर यहाँ लुम्ले लुम्ले भनेर आइयो। यहाँ झन्डै बागलुङ पुग्न लागिसक्यो।
अब यहाँबाट चाहिँ घान्द्रुक 1 घन्टा भयो अरे।
अनि सेलको बारेमा भन्छु मैले, सेल हेर्दा धेरै राम्रो छ होइन, खाना स्वाद पनि मिठो छ, तर गुदी रहेछ। प्लस यहाँ देखेँ मैले एउटा चिज, यो चाहिँ रिटर्न गर्नु ल, किन रहेछ यहाँ।
ओहो दिदीले भन्छ किरा देख्नु भएछ, किरा रहेछ किरा। ल ल ल ठिक छ ल, यस्तै हो। सो गाइज अब चाहिँ हामी यहाँ नयाँ पुलबाट हामी चाहिँ माथि काँडेको लागि निक्लिँदैछौँ। यहाँबाट 12 किलोमिटर माथि छ। हामी चाहिँ धेरै नै तल झरिएछ, बाटो बिर्सिएर कसैलाई थाहा थिएन। सो अब हामी जाँदैछौँ माथि काँडे ठाउँमा चाहिँ हामीले बाइकहरू रोक्नुपर्ने हुन्छ। हाम्रो ट्राभल चाहिँ यहीँसम्म हुन्छ होइन, यो चाहिँ फाइनल ट्राभल हुन्छ। यो चाहिँ हाम्रो काँडेको नयाँ बजार अर्थात् काँडे कास्की हो। अनि हामी चाहिँ अहिले चाहिँ योभन्दा तलै पुगेछौँ नयाँ पुलसम्म होइन। सो काँडेबाट चाहिँ हाम्रो गन्तव्य सुरु हुन्छ। अनि त्यता यो एबिसी जाने बाटो पनि त्यही हो, अनि हाम्रो मार्दी हिमाल जाने बाटो पनि त्यही हो। र हामीले चाहिँ अहिले बाइक चाहिँ त्यहाँनिर राखेका छौँ र अब हामी चेन्ज गर्छौँ। साथीहरू हामी चाहिँ रेडी भइसक्यौँ होइन। हामी विवेक, दुईवटा विवेक चाहिँ यहाँनिर झोलाहरू मिलाउँदैछौँ, एकदम गाह्रो भइरहेछ। हामीले बाइक साइक पनि राखिसक्यौँ। यस्तै छ। अब यहाँबाट यहाँको गन्तव्य अब चाहिँ हाम्रो हाइकको हुनेछ। Let's see. Bike साइक यहाँनिर राखियो दिनको 100 रुपियाँको दरले। सो let's go, हाम्रो अब स्टार्ट भयो हाम्रो ट्रेकिङ। केटाहरू अगाडि छन्। ट्रिप हेज स्टार्टेड गाइज। ओहो ठिक छ ल।
होइन त कुनहरू यस्तो पाराले पुगिन्छ त?
ए चुइगम खाऊ, यसो पुगिँदैन, जहाँ पुगिन्छ पुगिन्छ।
हेर त, यही स्टार्टिङ जर्नीमा यही हो।
चुइगम खाने कि नखाने?
अरे
चुइगम खाने, यस्तो चुइगम फर्स्ट टाइम देख्दैछु है म फेरि।
फर्स्ट टाइम ल खाम त, तिनवटाले तिनजना बाँडेर खाने भन्ने हो कि हो?
माडी चुडी खाम होइन, माया बढ्छ।
ल ठिक छ ल। चार्ज हाल्न बिर्सेछ कि त्यहाँ काँडी बस्दाखेरि। Let's go let's go. So guys धेरै गाह्रो छ सोचेभन्दा। हामी चाहिँ यहाँ आइपुग्यौँ। My God कस्तो लाग्दैछ?
मलाई त एकदमै रमाइलो भइरहेछ।
ए भान्जी अलि सकिनन्,
होइन सक्छ उसले, सुरु सुरुमा हो।
सुरु सुरुमा पानी पर्दैछ उहाँ विवेकको।
म लान्छु जसरी लान्छु।
ल गुड, अर्को त्यहाँ पुग्यो। अब हामी चाहिँ यता छौँ ठ्याक्क लगाएर। यो पछाडिको जङ्गल चाहिँ हामी धेरै तल हुँदाखेरि देखेको थियौँ। हो कहिले पुग्ने होला जस्तो लाग्यो। आइपुग्नु चाहिँ केटाहरू पछाडि छ नि थकित मुद्रामा।
को केटाहरू नि फेरि
अनि यता हाम्रो देखिरहेको छ खतरा भ्यू। सो हामी चाहिँ अस्ट्रेलियन क्याम्प पुग्न अब 35 मिनट बाँकी छ। सेवा नै छ, नाइसली सेड। हामी धेरै माथि आइसक्यौँ। अब 35 मिनट, आफ्टर 35 मिनट अस्ट्रेलियन क्याम्प। एकजी कस्तो लागिरहेको छ त?
एकदम थकान, त्यसको बावजुद पनि मैले निरन्तरता मान्ने भयो भने
सकिन्छ नि? हार मानिन हो। ल ठिक छ। अनि ठिक छ नि, दिदीहरू त अहिले आइपुग्न छैन। त्यही हो, अब यस्तो बाटो बाटोमा चाहिँ यस्तो चौतारोहरू हुनु एकदम राम्रो। अब वन फडानी गर्नु भएन। यत्रो ट्रेकिङ स्ट्रेकिङ गर्दाखेरि यस्तो वनको बाटो सरर हिँड्दा फेरि रमाइलो हुन्छ होइन।
चौतारो चाहिँ कहाँ छ हो? ए यसलाई
यो घामको बाटो भए सकिन्थेन।
सकिँदैन।
अनि त्यही भएर यस्तो बेला बखतमा यहाँनिर चौतारो हुनु एकदम राम्रो। यहाँनिर झ्याउकुरी कराइरहेको छ। हाम्रो दिदीहरू भर्खर आइपुग्नु भयो। अब फेरि यहाँ आएर नि बस्ने होला होइन त भान्जी?
आऊ बानी आऊ।
गाह्रो छ दिदी, सकिन्छ? आधा घन्टा भयो यार यहाँ आएर बसेको। यहाँ पानीको अभाव भयो होइन। यो चाहिँ के को पानी आएर मूलको होइन, प्योर मूलको पानी हो।
मूलको पानी
अब
यति चिसो फ्रिजमा बरु के चिसो होला र होइन, त्यसै चिसो
फ्रिजमा त्यति चिसो हुन्न, त्यति चिसो छ।
त्योभन्दा बढी चिसो यो छ।
अब चाहिँ हामी यहाँको भरेर अनि यसमा जीवनजल हालेर होइन, जीवनजल हालेपछि चाहिँ प्योर बन्छ क्या।
हालेर अलिअलि
अनि यहाँ सकेर फेरि एकचोटि भरेर अनि माथि लिएर जान्छौँ, हो कि नै? अरू केही छ भन्नु?
एकदम गरेको
यति हो। ल गाइस ल ठिक छ नि। यता माथि हो कि यता तल हो? त्यही हो, तपाईँहरू पनि कन्फ्युजन हो।
तर I think तल नै हो,
सेम केस। म त माथि हो जस्तो लाग्छ,
नुहाउनु पर्ने
नहुनुपर्ने अरे।
सामान्य पनि अब
त्यो त तर उता फेदीबाट नै आउने बाटो छ क्या फेरि यता, मतलब फेदीबाट नि यहाँ अस्ट्रेलियन क्याम्पमा भेट हुन्छ कि। अस्ट्रेलियन क्याम्प आउनु होला नि त। अस्ट्रेलियन क्याम्प यहीँ माथि होला क्या, यही होला फेदीबाट आउने बाटो, त्यस्तो लाग्छ मलाई। हामी त्यो माथि जाने जस्तो लाग्छ। त्यही अनि यहाँ मान्छे आउनुहुन्छ अनि सोधाउन भनेर बसेको। सेम केस भयो है। बाटो चाहिँ अलि तल हो कि माथि हो भन्नेमा। अनि यस्तो जीवनजल हालेको पानी चाहिँ लिएर हिँड्नु होला। यो चाहिँ हाम्रो यो पावर ब्याङ्क, यो चाहिँ मोबाइलको भयो, त्यो चाहिँ मान्छेको पावर ब्याङ्क हो त यो।
खाऊ नमिठो भयो नि
सो जहिले नि जीवनजल चाहिँ साथमा लिएर हिँड्नु होला। ल हामी दिदीले खानुहुन्छ।
के अरे जीवन जल पावर 24 our. हजुर मिल्यो, एकदम मिल्यो।
हामीले भने मिल्यो कि मिलेन? कता रहेछ अनि?
माथि रहेछ,
हिजो थियो यो
ल ठिक छ, Let's go.
आरामले लैजाउँ।
ल म यहाँ कराउँछु अनि फेरि ऊ आउँछ मेरो लागि सिग्नल दिएन है। ल साथीहरू यस्तै रमाइलो होइन ट्रेक, फर्स्ट टाइम ट्रेक हो, सबैभन्दा लामो ट्रेक। यस्तै चाहिँ रमाइलो हुनेवाला छ। अहिलेसम्म रमाइलो भइरहेको छ। सबैभन्दा ठुलो उकालो चढिसक्यो। अब यहाँनिर ठिकठाकका उकालोहरू छन्। Will do it, let's go. अहिलेसम्म खासै त्यस्तो भएको छैन। यो जीवनजल खाएपछि चाहिँ पुरै इनर्जी फेरि ब्याक टु नर्मलवाला भाइब आइरहेको छ। ल सो ल साथीहरू let's go. त्यो हाम्रो यता चाहिँ केटाहरू बल्ल लहर लहर आउँदैछन्।
आइयो माथि साह्रै दुःख पाइयो।
कस्तो हुँदैछ ट्रेक?
देउसिरे भन न विवेक
ओ हेलो, कस्तो हुँदैछ ट्रेक?
ट्रेक एकदम अब थकाइ चाहिँ निकै लागिरहेछ। अहिले हामी कति फिट अरे, लगभग 2000 अबोभ छौँ।
2000।
अब निरन्तरता दिइरहेका छौँ हाम्रो ट्रेकिङले।
ठिक छ, दिइरहेका छौँ। हाम्रो पवित्र दिदीहरू धेरै अगाडि पुगिसक्नु है।
धेरै अगाडि
सो हामी पनि अब यहाँ भेट भइसक्यौँ। मैले केटाहरूलाई कुर्दै थिएँ।
भेटोस् अब हामी लाग्छौँ।
ल let's go, अब हामी जान्छौँ। हामी अस्ट्रेलियन यो अस्ट्रेलियन बेस क्याम्प आइपुग्यो। यहाँ दुईवटा दाइहरू नि हुनुहुन्छ हामीसँग, अनि दाइहरूले पनि सब्सक्राइब गरिदिनुहुन्छ होइन दाइ?
स्योर स्योर।
एउटा भ्लगर
च्यानल हो यो, युट्युब च्यानल।
एक्स विकास भन्ने हो, आउँछ क्या दाइ?
सर्च गर्नै पर्यो नि।
ए हानिहाल्नु त, फेमस हान्नु पऱ्यो।
फेमस बनाउनु पर्यो कि
अनि त्यही भएर त मैले यहाँ दाइहरूको अलि खत्रै लाग्यो कि मलाई, त्यही भएर
यसमा त सुपर डुपर भ्युज जानु पर्यो नि।
जानु पऱ्यो नि होइन, गाह्रो छ। ल ठिक छ, अब हामी यसरी अब यहाँ रमाइलो गर्दैछौँ। अब यहाँ एकछिन बसेर अनि हामी अगाडि बाटो घटाउनुतिर लाग्छौँ। भन्दै हामी के थियो भन्दाखेरि हामी पोखरा हुँदै हेम्जा हुँदै हामी फेरितिरबाट काँडेबाट हामी त कहाँ पुगेको थियौँ थाहा छ?
हामी यहाँ छौँ, काँडे यहाँ हुँदै हामी ह्याम्जा हुँदै फेरि त्यो काँडे पुग्यौँ।
काँडेबाट नै अगाडि गयौँ होइन, अनि फेरि फर्केर आयौँ।
यहाँ पुगेको
यो चाहिँ के अरे के थियो एउटा कुनै नयाँ पुल हो कि के हो, नयाँ पुलमा पुगेर फेरि काँडे वापस आइयो।
नयाँ बजार हो कि?
यो 12 किलोमिटर, 12 उता जान 12 यता आउन 24 किलोमिटर एक्स्ट्रा गइयो होइन। यहाँदेखि लगभग यो पोखराभन्दा यता भीमासम्म चाहिँ हाम्रो 100 किलोमिटर बाइकमा हिँडेर अनि काँडेमा बाइक राखेर अनि त्यसपछि अहिले चाहिँ हामी यो करेन्टली अस्ट्रेलियन क्याम्पमा छौँ। अब हामी पोथाना हुँदै हामी आज कहाँ कहाँ पुग्ने हो? आज हामी यो होइन लो क्याम्पसम्म पुगिन्छ होला।
यहाँ होला टु पोइन्ट हो कि फरेस्ट क्याम्पसम्म, लो क्याम्प, तर हाई क्याम्पै पुगिन्छ जस्तो लाग्यो।
यता बस्दा ठिक हुन्छ होला, यहाँ अलिक सस्तो हुन्छ कि।
अनि भोलि डाइरेक्ट यहाँ डाइरेक्ट हिमाल होइन, यहाँ बेस क्याम्प।
अनि मार्दी हिमाल, ल त्यही हो विवेकजी, मार्दी हिमालको बेस क्याम्पमा। ल कस्तो लागिरहेछ ल भन।
ल ठिक छ, एकदम मजा आइरहेछ।
हामी आइपुग्यौँ नि त अस्ट्रेलियन बेस क्याम्पमा होइन।
अस्ट्रेलियन बेस क्याम्पमा आइसक्यो अब हामी। अब आजको हाम्रो प्लान भनेको चाहिँ लो क्याम्पसम्म पुग्छौँ र भोलि बिहान उठ्ने बित्तिकै हामी मार्दी हाई बेस क्याम्पमा पुग्छौँ।
This is Australian base camp guys. ठिक छ, हामी उतानिर निक्लेको, अब त्यहाँबाट फेरि सरर हुँदै जान्छौँ। क्याम्पबाट देखिने ठाउँ ऊ त्यो ठाउँमा हामी जाँदैछौँ। हामी चाहिँ उ त्यतापट्टिबाट आएको। Let's go. त्यस्तो छ, हामी नजिक आइपुगिसक्यौँ। उहाँबाट आएको हामी उ त्यहाँनिरबाट होइन। अझ हामी उ त्यहाँनिर कस्तो भ्यू देखिन्छ हेर्न जाँदैछौँ। यो चाहिँ हाम्रो टेन्ट लाएर बस्ने एकदम धेरै हुनुहुन्छ।
आज हाम्रो यहीँ बस्ने
हामी खासमा यस्तै टेन्टमा बस्ने भनेर प्लानिङ गरे हो, तर कहाँ बस्ने भने त्यो एक्ज्याक्ट लोकेसन यताउता थाहा नभएर चाहिँ हामीले होइन ऊ केही गरिएन।
हो, लोकेसन नै फिक्स भएन हाम्रो टेन्टको व्यवस्था।
अनि यहाँनिर छ हाम्रो I love Australian camp भन्ने लेखेको, I love Australian camp लेखेको छ यहाँनिर। यहाँनिर टेन्टहरू छ होइन। अनि यहाँनिर hey are you enjoying?
Good, how are you? Namaste.
Hey नमस्ते। चाहिँ हाम्रो कफी सप कस्तो क्युटवाला रहेछ होइन। अनि यहाँनिर लेखेको छ अस्ट्रेलियन क्याम्प ठुला खर्का। अनि यहाँनिर चाहिँ यो ट्याक्क क्याम्प फायर गएर बस्ने ठाउँ। अनि यहाँनिर है ट्याक्क लाएर यो चाहिँ हाम्रो टेन्ट बिचरा कुहिरीहरूको छुट्टै रमाइलो हुन्छ क्या त्यहाँनिर। कुकुर यस्तो लभली लभली यस्तो हो नि त लाइफ भने। नाइस, ल लभली देखिरहेको छ। यस्तो व्यवस्थापन छ यहाँनिर। यता यस्तो छ, यता यस्तो चिल लाइफ चिल्याक्स।
होइन ठाउँ चेन्ज।
सर्प, सर्पको बच्चा हो यो, ट्याक्क लाएर लुक्दैछ। ल let's go, let's go. This is घोडा, ए घोडा। हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्पबाट अगाडि लागिसक्यौँ। घोडा पनि देखियो। अब झन् यात्रा रमाइलो हुनेवाला छ।
सो गाइस फाइनली हामी पोथाना आइपुगिसक्यौँ। हामी अस्ट्रेलियन भ्यू पोइन्ट हुँदै हामी पोथाना आइपुग्यौँ। यहाँनिर थुप्रो साथीहरू देख्न सकिन्छ होइन। अनि अब अहिलेसम्मको गन्तव्य राम्रो रमाइलो भइरहेछ,
सहज पनि छ।
तर बेला बेला कोही अगाडि कोही पछाडि भइरहेछ। अब चाहिँ हामी सँगै मिलेर जान्छौँ र हेरौँ कहाँ पुग्छ नि त। रमाइलो हुँदैछ ट्रेकमा, यस्तै हो होइन। ल गाइस, ल ठिक छ। अब हाम्रो विश्राम देउरालीमा बतास चल्यो ल है त।
अब हामी देउराली।
All good? Good. ल ठिक छ ल। Where are you from? Japan. Japan. Oh nice. Mardi Himal. Okay, let's go. We are also on the same trek of the yeah Mardi Himal. Okay, see you. We'll see. Okay. Okay, namaste. Okay, bye. ठिक छ नि, रमाइलो भइरहेछ, सकिन्छ नि पुग्न? ल ठिक छ ल। सो हामी अझै पोथानामै छौँ होइन। We'll go, let's go. हामी काफी साथ पितम देउराली 2100 मिटर अल्टिट्युडमा आइपुगिसकेका छौँ। अब हामी 4500 मिटरसम्म पुग्ने हाम्रो योजना हो। सो हामी रमाइलो गर्दै अगाडि बढ्दैछौँ। ल ल गाइज। सो गाइज हामी चाहिँ देउरालीमा छौँ। अनि देउरालीमा चाहिँ यसरी ढुङ्गा खाप्टे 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 गरेर राख्दाखेरि चाहिँ अब आफूले सोचेको आँटेको मनोकामना होइन, हामी सानोमा घर बनाइन्थ्यो नि, अनि अनेक अनेक सपना बुन्दै घर बनाइन्थ्यो कि, हो त्यहीसँग जोडिएको छ क्या यो होइन। अनि त्यही भएर हामी पनि एकदम बाल्यकालको याद आयो, यसो बनाउनु मन लाग्यो। लगाइ let's go. So guys म चाहिँ यहाँ बनाउँदैछु। सबसे तलपट्टि चाहिँ हामीले राख्नुपर्ने हुन्छ अलिक ठुलो ढुङ्गो होइन।
बेस हो।
अनि ठुलो ढुङ्गोपछि एक स्टेप ठुलो, त्यसपछि फेरि अलि ठुलो, अनि सकेसम्म यस्तो चेप्टो चेप्टो ढुङ्गा राखेको चाहिँ एकदम बेस्ट हुन्छ होइन। अनि यहाँनिर चाहिँ आफूले सोचेको आँटेको मनोकामना इच्छा होइन व्यक्त गर्दै र सानोको यादलाई स्मरण गर्दै हामीले यस्तो बनाउन सकिन्छ। मेन गरी यस्तो प्रचलन चाहिँ हाम्रो यो देउरालीमा बनाउने प्रचलन रहेको छ।
हो, यसको केही आस्था विश्वास।
आस्था विश्वासहरू रहेको छ। हामी पनि अब त्यही आस्था विश्वासमा अडिग रहँदै हामी पनि यहाँ बनाउँदैछौँ। त्यही हो।
यसरी त्यो आफ्नो चाहिँ मनोकाङ्क्षा माग्दै गर्दा चाहिँ त्यो रिभिल पनि गर्नु हुँदैन भन्ने पनि हो कि फेरि यस्तोमा देउरालीमा बसेर मनमा नै गर्नुपर्ने हो कि।
ल मैले त्यहाँ बनाइसकेँ होइन।
फाइनल्ली
अनि यो चाहिँ हाम्रो सब ग्रुपको लागि हो एउटा। लगाइ ल हजुरहरू पनि यस्तो देउराली देख्नुभयो भने चाहिँ यस्तो ढुङ्गा ढुङ्गै ढुङ्गा देख्नुभयो भने चाहिँ यो चाहिँ हाम्रो यो चाहिँ हामी जाँदै गर्दा चाहिँ हामी मार्दी हिमाल ट्रेक जाँदैछौँ र हामी चाहिँ अहिले पितम देउराली भन्ने ठाउँमा 2100 थोरै माथि 2100 मिटर थियो त्यहाँ तल, अनि यहाँ चाहिँ त्यो 2120 2150 जति हाराहारीमा होला।
सम्झनामा यहाँ यो ठाउँ कहाँनिर यसो भनिदिउँ त, कहाँ जाँदै गर्दाको अवस्था हो यो? थोरै माथिपट्टि आयो भनौँ न।
अनि जाँदै गर्दा गोरेटोमा अब यस्तै जुन कुराले आफ्नो मनलाई चाहिँ अलिकति खुसी दिन्छ नि त्यो गर्न छोड्नुहुन्न, चाहे अरूले गरोस् नगरोस्। लगायत त्यही हो। ल किप लभिङ किप इन्जोइङ होइन, आफैले आफैलाई माया गर्न सिक्नुहोस्। लगायत ल छैन
यहाँ चाहिँ हाम्रो अब यसो हल्का एनर्जी लिने कार्यक्रम हुँदैछ।
थकान होइन, देउरालीमा थकै मार्ने भन्छ नि।
देउरालीमा थकान मेट्दै के खाँदै हो पवित्र?
ल
कुरा खाँदैछौँ है हामी इनर्जेटिक।
त्यहाँ उ त्यहाँ छ स्निकर हो त्यहाँ छ।
सो गाइज यहाँनिर चाहिँ हामी चाहिँ अहिले यो पितम देउरालीमा छौँ।
यहाँसम्म आउँछ होइन?
यहीँसम्म आउँछ, ऊ गाडी देख्नुभयो जाने, यहाँभन्दा माथि जाँदैन क्या।
धेरै वर्षै भएर यहाँ बनेको, मतलब गाडी बनेको मतलब रोड
होइन गाडी बनेको त के अरे कति होइन न, यो कचिलो त पक्का गाडी फोर व्हिल गाडी आउने 8-10 वर्ष भएन, बस आएको पोहोरबाट हो क्या।
8-10 वर्षै। ए प्याराग्लाइडिङ पनि भर्खर भर्खर हो।
होइन पालि त पहिला पहिला, अहिले त आउनु दिन्न नि त।
ए
अहिले यो अहिले एयरपोर्टले गर्दाखेरि त्यहाँ आउँछ नि, घुम्न आउँछ। त्यही भएर मैले
है मान्छेहरू यही सिजनमा सबसे धेरै, यही सिजनमा सबसे धेरै यहाँ आउने,
अहिले तपाईँहरूको छुट्टी छैन, गोराहरू त बाह्रमासे हो।
बाह्र मासै है।
अहिले तपाईँको दसैँ चाडबाड छ नि, हो त्यो नेपालीको भिड हो कि अहिले यतिखेर।
ल हो, ल ठिक छ। ल हामी देउराली, हामी चाहिँ देउरालीसम्म चाहिँ गाडी आउनु रहेछ होइन, त्यहाँ बाजेले भन्दै हुनुहुन्थ्यो। अनि यदि त्यस्तो भयो भने चाहिँ ट्रेक चाहिँ सर्ट हुन्थ्यो। ठिकै छ, हामी चाहिँ काँडेबाट आयो होइन बिर, काँडेबाट आयो, नत्र देउरालीमा राख्यो भए एकै दिन फर्किन्थ्यौँ हामी।
हो, एकै दिन फर्किन्छौँ हामी एकदम।
कस्तो हुँदैछ जोर्नी?
अब चाहिँ खुट्टा निकै
कहिले हामी निक्लेको वहाँबाट 6जना भएर बिचमा भयो 3 2 1, अनि फेरि भयो 6, फेरि 8 10, त्यहाँनिर 12, अहिले फेरि ब्याक टु 6।
हो 6 8
अब हेरौँ कति छ।
कुराकानी भलाकुसारी गर्दै गर्दा विभिन्न ठाउँका नेपालभरिकै मान्छेहरूसँग आज भेटघाट भएछ।
हो ट्रेकिङमा चाहिँ यस्तै हो अब होइन, ल इन्जोय गर्नु ल,
त्यस्तै हो, इन्जोय गर्ने हो, कसरी हुन्छ इन्जोय गर्ने, इन्जोय गरिरहेको छौँ हामीले भन्ने कुरा हो।
ल सही हो। ल हामी चाहिँ कहाँनिर छौँ भन्दाखेरि you're here भनेको छ होइन, हामी चाहिँ यहाँनिर छौँ। अनि त्यहाँनिर वे टु फरेस्ट क्याम्प यताउता। ल यो चाहिँ आफ्नो कहाँनिर होइन, वे टु फरेस्ट क्याम्प क्या, आफ्नो गन्तव्य चाहिँ छोट्याउँदै गरौँ। यहाँनिर 11 नम्बरे गाडीमा हिँडेर आइपुग्यो होइन माथि। दिदीहरू त उहाँ तल हुनुहुन्छ फेरि। हाइट ठाडै छ यार नि। हामी चाहिँ धेरै अगाडि भइयो होइन, हामी तिनजना
हो, कहिले अघि कहिले पछि त्यस्तो चलिरहेको छ।
र तलतिर हामी अब यहाँ माथि स्पिडमा आउँछ नि, गन्तव्यमा आइरहेको छ। गन्तव्यार्थी हो कि केहरूलाई हेर्छौँ हामी माथि बसेर। ओ my God, रमाइलो छ घुमेर आउनुहुन्छ दिदीहरू। अनि धड्याक्क लाएर साथीहरू हामी चाहिँ करेन्टली एट 2380 मिटरको एलिभेसनमा हामी चाहिँ यहाँ सबजना रेस्ट गर्ने, त्यही भएर यस्तो यो उकालो सकिसकेपछि चाहिँ एउटा रेस्ट गर्ने ठाउँ चाहिँ बनाउनुपर्छ होइन दाइ? के भन्नुहुन्छ तपाईँ?
सही कुरा।
सही हो नि?
सबै साथीहरूले नबिर्सिकन हाम्रो के अरे सब्सक्राइब गर्नु, त्यसमा चाहिँ सबैले सब्सक्राइब गर्नु म रिक्वेस्ट गर्छु।
भ्लगर एक्स विकास सब्सक्राइब गरिदिनु होला, अरू केही चाहिएन यहाँ। ल ठिक छ। ल
सबैले कुरो बुझौँ।
चाहिँ लगभग नियरली 3000 मिटर हाइटमा आउनु लाग्यो। त्यहाँ निकै नै जाडो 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 भइरहेछ। त्यहाँ यहाँ घाममा बस्दा
कति हामीमा आइयो होला है हामी?
3000 होला लगभग छ होला लगभग के
छैन नि, फरेस्ट क्याम्प नै छैन त्यति, 2600 कति हो अहिले मैले हेरेँ।
हो। ल ठिक छ, 2500 जति आइएछ। यहाँ घाममा बस्दा एकदम आनन्द भइरहेछ, जाडो हुन थाल्यो। अब यसपछि चाहिँ अझै हामी 2000 मिटर माथि चढ्नुपर्ने हुन्छ। ल अहिलेसम्म ठिकै छ, 2000 अहिलेसम्म ठिकै छ। अब यो चार्जरको चाहिँ, चार्जको चाहिँ के हुँदो रहेछ भन्दाखेरि यो चिसो जति चिसो भयो त्यति घट्दै जाँदो रहेछ। त्यही भएर आफ्नो पकेटमा हालेर शरीरको वार्मथले होइन न्यानो बनाएर राख्दा चाहिँ अलिकति चार्ज खप्दो रहेछ यो जाडोमा चाहिँ। सो गाइस त्यही भन्न चाहन्छु, मेरो पनि चार्ज सकिन सकिन लागिसकेको छ। यो त होइन नि फरेस्ट क्याम्प, हामी त फरेस्ट क्याम्पै यही हो भन्दै आएको। अझै 2 घन्टा अरे,
त होटल धेरै छ,
होटेल धेरै छ है, म्याक्सिमम् त्यहीँ बस्छ नि आज।
12-15।
आज हामी त्यो के क्याम्प अरे, लो क्याम्प पुग्न सकिन्छ?
फरेस्ट क्याम्प ए
सकिन्न है, कहाँसम्म पुग्न सकिन्छ हामी? फरेस्ट क्याम्पै हामी नि। My goodness,
हामी चाहिँ यो मार्दी ट्रेक गर्दै गर्दा होइन, यो घनघोर जङ्गलमा माग्ने बुढा लाइटलाई भेटेका छौँ, देख्न सक्नुहुन्छ। माग्ने बुढाको डाइलग भनिदिनु नि त एउटा।
अहिले लप्पाले हानेर बारीको पाता पुऱ्याइन्छ नि।
यति नै।
बन्द गर।
बाउडी चाहिँ खुट्टा। सो गाइस देख्न सकिन्छ होइन, हामी चाहिँ जाँदैछौँ फरेस्ट क्याम्प। उहाँको डाँडोमा हो अरे, उता बत्ती बलिरहेको डाँडोमा। यहाँ यत्रो लावा लस्कार लगाएर पुरा अमेरिका हिँडेर जान लाग्छ, जान लाग्छौँ चट्ट लाएर। त्यही हो गाइस, ल यही हो रमाइलो भनेको। अब रमाइलो भने नि नरमाइलो भने नि। सो फाइनली we are at यो फरेस्ट क्याम्प होइन, सबैजना अगाडि देख्न सकिन्छ। अब यही हो ट्रेक भनेको, रमाइलो भने नि नरमाइलो भने नि। अब बादलले फेरि हिमाल छेकिदियो भने झुर हुन्छ। Let's hope all goes good. ल फरेस्ट क्याम्पमा हामीलाई स्वागत छ। We are at forest camp. So guys हामी चाहिँ अहिले फरेस्ट क्याम्पमा छौँ।
उज्यालो होइन भन्नु है।
अब हामी चाहिँ पुग्दैछौँ लो क्याम्प। म्याक्सिमम् मान्छे चाहिँ यतै बस्नुभयो। अब यहाँबाट नि अझै लो क्याम्प पुग्नलाई चाहिँ लगभग कति 2 घन्टा लाग्ने रहेछ। सो गाइज ल
3 घन्टा हो, हामी 3 घन्टासम्म पुग्नुपर्छ भने।
3 घन्टासम्म पुग्छौँ। हामीसँग खतरा लाइट पनि छ। सो ल त्यही हो ल गाइज ल। सो गाइज यो यहाँनिर देखिरहेको एउटा भ्यू छ नि, यो भ्यू चाहिँ हाम्रो पोखरा हो। र यतापट्टि रहेको छ हाम्रो एउटा अलिअलि टुक्रा टाक्री देखेको, यो उज्यालो देखेको, यो चाहिँ हाम्रो लान्द्रुक हो, घान्द्रुक अगाडिको लान्द्रुक। अनि यहाँनिर हाम्रो साथीहरू चाहिँ ट्याक्क लाएर पानी
फालिदिने यार यो पानी।
चिसो पानी अहिले
सानी खाँदै हुनुहुन्छ। र हामी चाहिँ अब यहाँनिर अब कहाँनिर भन्दाखेरि के क्याम्प भने लो क्याम्प पुग्दैछौँ।
लो क्यामेरा
यो रेस्ट क्याम्प आइपुग्न लाग्यौँ होला हामी।
यो अप हिल नै हाम्रो 4 किलोमिटर रहेछ एस्टिमेटेड। सो हामी चाहिँ अब लगभग अहिले कति बजे, 8 बज्यो,
7:45, 7:45।
7:45 बज्यो होइन, 7:45 भयो। अब हामी 9, 9:30, 9:45सम्म चाहिँ एटलिस्ट पुग्ने हाम्रो रहेको छ estimated time. So guys let's go. यही हो अब ट्रेकिङमा रमाइलो नरमाइलो यादगार, अब दुःख सुख होइन, कस्तो हुँदैछ अब यो?
दुःख सुख एकदम अहिले चाहिँ लास्टै थकित अवस्थामा, कहिले चाहिँ बेस क्याम्प आउँछ र रेस्ट गरौँ जस्तो भइरहेछ सबैलाई।
ड्रेसमा हालेछ कि ड्रेसमा राख, कहाँ रगत हुन्छ चक्लेट होला।
त्यस्तो भइरहेछ।
ठिकै छ,
जस
यसमा त नलाउन पाउनु।
अब हिँड्नुपर्छ अझै।
भगवान्को कृपाले अहिलेसम्म त्यो कैँडा चाहिँ लाग्छ छैन।
खै त्यो ऊ
सक्छु
सो गाइज ल let's go ल, अब हामी माथि लो क्याम्पमा गएर कुरा गर्छौँ होइन विवेक?
कान्छा खै यो लगाएको हो,
ल सो गाइज हामी चाहिँ अहिले चाहिँ 2580 मिटरको एलिभेसनमा छौँ। माथि हामी लो क्याम्प पुग्दाखेरि चाहिँ लगभग मेबी नियर टु 3000 हुन्छ होला।
के लाग्यो होला नि, अब छोपेर लाग्न
उतापट्टि
हामी हजुरहरूलाई भन्ने नै छौँ। अहिले चाहिँ हामी 2580 मिटरको एलिभेसनमा छौँ। अब हामीले 2000 चढ्न छ जस भोलिसम्म होइन, भोलिसम्म 2000।
2800, त्यहाँ 2800, त्यहाँ 2800।
ल ल गाइज ल त्यही हो ल। सो फाइनली हामी चाहिँ अहिले यो होटल रेस्ट क्याम्पमा आइपुगेका छौँ। अनि यो रेस्ट क्याम्पको हाम्रो एलिभेसन रहेको छ 2600 मिटर। हामी मार्दी ट्रेकमा रहेका छौँ र नेपालमा रहेका छौँ। We can see the awesome view of हाम्रो यो पोखरा हो। तर मोबाइलले ट्याक्कै क्याप्चर गरिरहेको छैन। जस यो ठाउँमा यस्तो बबाल छ कि ओहो खतरा पोखरा देखिरहेको छ। ल ठिक छ गाइज, अझै हामी धेरै माथि पुग्न बाँकी छ, लगभग 1 घन्टा बाँकी होला अब।
झर्ना खुट्टा दुख्छ यताउता खाइदिन्छ त्यही अहिले डल्लै भएको
यसलाई पनि चार्ज हाल्नुपर्छ है, फाइदा हुँदैछ।
सो गाइज हामी चाहिँ अब के अरे लो क्याम्प जाँदैछौँ। र अब यो कुन चाहिँ होटेल थियो यो,
डेस्टिनेसनमा पुग्न लाग्यो है। अब तल मर्दी हिमाल
जस कुनै थियो होइन। यहाँ चाहिँ अब लगभग हामी 2780 भन्दा माथि भनेको नियरली 2800मा छौँ।
होइन र, हो मर्दी हिमाल नै हो, भन्दा माथि गयो अहिले त 2800मा छ,
अनि हामी पुग्नुपर्ने चाहिँ 2970, 2970 हाम्रो जहाँनिर चाहिँ हाम्रो लो क्याम्प छ।
70मा डेस्टिनेसन छ।
सो त्यो चाहिँ हाम्रो डेस्टिनेसन अब आधा घन्टा पुगिन्छ भन्ने आशा छ।
अहिले कति बजे थाहा छ? 8:45 भयो।
8:45 भयो, हामी होइन 9:30सम्म पुगिन्छ होला।
10 बजीसम्म भनेको ठिकै नै हो होइन, 9:30 बजीसम्म त पुगिन्छ, तर होइन कि 10 बजे भयो भने पुगिन्छ भने हो नि त हामीले।
10 भ्याइँदैन।
ल कहाँ जानु हाम्रो विवेकजी? आऊ यहाँ पछाडि हुनुहुन्छ विवेकजी।
के भन्नु छ?
दाइ त गाइडै देख्नु भएन।
केही छ भन्नु?
ठिक छ अहिले एकदम हप्पै लागिरहेको छ।
ठिक छ होइन? तर यो लाइफको पहिलो एक्सपिरियन्स हो, यसरी चाहिँ हामी अहिले चाहिँ हिँडेको थिएन।
एकदमै
ट्रेक नै फर्स्ट हो अनि
सो ल ठिक छ ल।
जिन्दगीभरिले पुग्ने ब्रेकफास्ट एक्सपिरियन्स
ट्रेकै फर्स्ट हो यार, ट्रेक फर्स्ट, जिन्दगी एक्सपिरियन्स 100। ल ठिक छ ल, अब हामी माथि नै गएर कुरा गर्छौँ।
कुरा गर्छौँ।
एकदम गाह्रो भइसक्यो, नाजुकै छ,
फेरि अवस्था पनि एकदम नाजुकै छ, जङ्गलको बाटो हिँडिरहेको छ।
कहाँ फतक्कै गलिसक्यो, खुट्टाको यो पिँडुला खस्ला जस्तो हुन लाग्यो।
अनि
सो अब हामी माथि गएर त्यही हो जोइन हुनेछौँ।
फेरि भ्लगमा जोइन हुनेछौँ साथीहरू।
ल अहिले ल बिदाउँछौँ।
Stay tune guys.
केले
लो camp on the way guys.
Low camp गाह्रो
ल साथीहरू, फाइनली हामी चाहिँ लो क्याम्पमा आइपुगिसक्यौँ, आफ्नो डेस्टिनेसनमा आइपुगिसक्यौँ। यता हुनुहुन्छ हाम्रो साथीहरू, एकदम खुसी हुनुहुन्छ फाइनल्ली होइन। आफ्टर अहिले कति बज्यो?
अहिले 10 मिनट
9:45 भयो। ल हामी अब होटेलमा जान्छौँ। ल guys, So guys finally we have arrived around 10,
होइन होला। Lo camp
Finally
around 10।
चाहिँ
यस्तो
आशा राखेका थियौँ तर त्यतिसम्म पनि थिएन, तर गरियो होइन।
आशा ल ठिक छ। ल अहिले चाहिँ हामी खाना खाँदैछौँ होइन।
तपाईँहरूले भए मार्थ्यो होला।
एकदम एकदम मिठो।
कस्तो मिठो भएको छ नि तातो भात।
त्यत्रो हिँडाइ त्यत्रो थकान पश्चात
ल अलिकति हालिदिनु नि त। ल सकाइसक्यो हालौँ न।
उहाँको नि गरम न।
यहाँ चाहिँ हाम्रो दाइ हुनुहुन्छ है होइन, हामीलाई कुरेर चाहिँ आगो बालेर बस्नु होइन त।
मैले के दिएछ हौ त्यसरी मैले धेरै खाला जस्तो छ अरे।
ए ठिक छ ठिक छ ल ल। सो गाइज अब आज चाहिँ हामी यहाँ लो क्याम्पमा अब सुत्दैछौँ होइन। कपाल नि मेरो कहाँ गयो अरे। अनि यो चाहिँ आफ्नै सासले अगाडि धकाल्दाखेरि न्यानो भइरहेछ कि। अनि यतापट्टि छ हाम्रो अब ओढ्ने ओछ्यान। खासमा दुईवटा तिनवटा बेड थियो होइन, सबले एक ठाउँ जोड्यौँ। यहाँ खुट्टा चिसो भइसक्यो जुत्ता फुकालेको, सर्ट बनाउनु पऱ्यो। विवेक अनि म अनि त्यसपछि अर्को विवेक अनि दिदी यता यता गर्दाखेरि हामी यसरी सुत्ने भयौँ।
यति चिसो छ, यति चिसो छ।
सो गाइज ल अब आजको हाम्रो अफिसियल्ली फर्स्ट नाइट।
अब हामी भोलिको
अब हामी भोलिको चाहिँ सूर्योदय हेर्नेछौँ अन्नपूर्णको।
सनराइज अन्नपूर्ण
ल गाइज ल यता तर्साउन पनि सक्छ, त्यही भएर अहिले राम्रोसँग सुतौँ। ल गाइज ल